नत्र चाहिँ यति सिधा खालको सर्प चाहिँ होइन है यो।
हम अपने भारत में बेजुबानों को बचाते हैं और हमारे दीपक नेपाल भाई अपने नेपाल में सेवा देते हैं। इनका एक यूट्यूब चैनल है दीपक नेपाल स्नेक एक्सपर्ट करके। उस चैनल को दोस्तों आप लोग भी फॉलो कीजिए, सब्सक्राइब कीजिए, बहुत सारा प्यार दीजिए। Thank you.
नमस्कार।
म्याम नमस्कार।
नेपाल सर आइहाल्नु भयो, उहाँ सर उहाँलाई थाहा हुन्छ के सर्प हो सर।
कहाँनिर हो सर्प, कहाँनिर हो?
ठ्याक्कै यहाँ हो सर। ओहो सर,
ए सजिलै ठाउँमा रहेछ। घरको मान्छे को हुनुहुन्छ?
घरको मान्छे रविजी।
आउनु यता। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा रामबन टाढी हो र अहिले म पर्साको ठोरी इच्छानगर होइन त,
ठोरी गाउँपालिका वार्ड नम्बर 2।
इच्छानगर भन्ने ठाउँमा आएको छु र उहाँको घरमा चाहिँ किङ कोब्रा सर्प आयो भनेर चाहिँ उहाँले फोन गर्नुभएको थियो। सर्प चाहिँ के गर्दाखेरि देखा परेको?
सर यो घरहरू भत्काउँदाखेरि।
ए यो घर भत्काउँदाखेरि? यो घर भत्काउन थाल्नुभएको?
हजुर, भत्काउन थाल्यो, बनाउनु पऱ्यो नि अर्को।
ए घर भत्काउन थाल्दाखेरि चाहिँ सर्प चाहिँ देखा परेको रहेछ।
घर चाहिँ इच्छा नगर्दै हो।
र तपाईँहरू चाहिँ छिमेकीहरू हुनुहुन्छ होइन, गाउँको मान्छेहरू?
रामकृष्णको
जाउँ सर्प हेर्नलाई। अब
त्यही रामकृष्णको, त्यही रामकृष्णको घर हो क्या मार्फत गर्नुभएको?
यो चाहिँ किङ कोब्रा सर्प हो र सर्प चाहिँ यहाँनिर चाहिँ बसेको छ। यहाँनिर चेपमा तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, यहाँनिर चाहिँ छ र यो चाहिँ किङ कोब्रा सर्प हो। र यो सर्प चाहिँ हेर्नु होला, यहाँ तलबाट चाहिँ यस्तो देखिरहेको छ। यहाँनिर
सुतेको हो, यही घरमा सुतेको खै अब
हेर्नु होला, यो चाहिँ सर्प चाहिँ यसरी बसेको छ।
टाउको चाहिँ पश्चिम साइडमा छ।
अहिले उतै ल्याइदिनुहुन्छ क्या, उतै बनाउनुहुन्छ।
भने किन त्यहाँ गएको क्या अहिले?
तपाईँहरूले चाहिँ देखिरहनु भएको छ यो सर्पको चाहिँ जिउ यस्तो छ।
देखेको छैन, साँप देखाएको छैन।
हेर्नु, सर्पको चाहिँ जिउ यस्तो हुन्छ। यो किङ कोब्रा सर्पको कालोमा चाहिँ सेतो सेतो धर्का हुन्छ। र हेर्नु होला, यसरी चाहिँ बेटारेर बसेको छ यसमा। टाउको कता यसको?
टाउको उता मेरो विचारमा पश्चिमपट्टि छ होला। टाउको थाहै छैन कता छ, तर त्यसको टाउको अब एकचोटि निकालेर
कस्तो देखाएको छ?
टाउको मात्र देखेको होइन, अरू सबै
तपाईँहरूले चाहिँ देखिहाल्नुभयो सर्प चाहिँ यहाँनिर चाहिँ बसेको छ र यसलाई चाहिँ अब यहाँबाट निकालेर चाहिँ झोलामा चाहिँ हाल्न गइरहेको छु म। अब झोला रेडी गर्नु पर्यो सर्प हाल्नको लागि।
बोरा सर?
बोरा पर्दैन।
हजुरहरूको त्यो ब्याग होला नि त नि।
छ।
त्यो ल्याउनु पर्यो सर।
ए घर भत्काउन थाल्नु भएको रहेछ है, त्यही भएर पो।
यो सर्प सर लगभग तपाईँको 9 बजेको हाराहारीमा देखेको हो। त्यति बेलासम्म भए अहिलेसम्म भएको छैन।
ए
अनि
यो यस्तो हुन्छ, यो चाहिँ प्रायः जस्तो राति हिँड्ने सर्प हो।
दिउँसो चाहिँ अलि लाटो हुन्छ क्या सर यो सर्प?
दिउँसो यस्तो हुन्छ, यो कोब्रा प्रजातिको सर्पहरू हुन्छ नि, विषालु सर्पहरू। विषालु सर्पहरू दिउँसोतिर हिँड्न खोज्दैन कि त्यति। विषालु सर्पहरू प्रायः जस्तो रातिको समयमा हिँड्छ।
खाना खोज्ने राति हुन्छ होइन।
अस्ति न घुँडा फुक्ल्यो, अहिले फेरि अगाडि नबढ पछाडिबाट।
नजानु न, मजाक नगर्नु कि यो अलि अब डेन्जर खाले सर्प हो यो।
तपाईँहरू पर बसेर हेर्नु है, एकदम पर बसेर हेर्नु होला, नजिकै कोही पनि नआउनु।
यो त मजाक होइन नि। होइन सर, हुन त सर सबैले अहिले तपाईँको युट्युबमा सबैले हेरेको हुन्छ, हेर्नु त भिडियो। तैपनि
तपाईँहरूले हेर्ने गर्नु भएको मेरो भिडियो?
किन
हेरेछ।
ए
नहेर्ने भए कसले फोन गर्ने, के थाहा हुन्थ्यो त?
त्यही त,
त्यही हेरे भएर त
त्यही भिडियो हेरेर सर्प चिन्नु भयो?
होइन, तपाईँलाई
ए
होइन। यो सर्प चाहिँ
त्यो वाट्सएपमा फोटो पठाइयो नि, हजुरलाई वाट्सएपमा फोटो पठाउने बित्तिकै हजुरले पनि किङ कोब्रै भन्नुभयो।
अँ
अनि हामीले पनि यसो अलिकति यसरी घोचेर हेरेको, घोचेर हेर्दाखेरि के भयो भने सर त्यो जुन तपाईँले अस्ति यो रामनगर रसमा भयो नि सर, सेम त्यस्तै प्रकारको देखियो कि ढाडमा चाहिँ।
अँ
सर यसलाई हटाइदिनु सर।
तारले अलिक डिस्टर्ब गर्छ कि जस्तो छ है,
खोलिदिने यति के भएर
एकछिनको लागि खोलिदिनु न। अब घरै भत्काउने भएपछि अब यसको
सधैँ खोलिन्छ यो। अब
ल उतातिर गरिदिनु यसलाई।
दाइ त्यसलाई यो रुखबाट एउटा कटाइदिनु दाइ, यता उता लगिदिनु एकछिन, यो रुखबाट एउटा कटाएर ल्याइदिनु। खोलिदिस्, खोलिदियो त।
अब तपाईँहरूले देखिहाल्नुभयो झोला चाहिँ मैले यहाँ रेडी गरिसकेको छु सर्प हाल्नको लागि। र अब म चाहिँ सर्प निकाल्न गइरहेको छु र सर्प चाहिँ किङ कोब्रा सर्प रहेको छ। अब ढिलो नगरिकन सर्प निकाल्न गइरहेको छु। तपाईँहरू पर पर बस्दिनु होला, छेउमा कोही पनि नआउनु है दाइ। ल हट्नु है त्यहाँबाट। अब
अब त्यहाँ
यो तारमा करेन्ट त आउँदैन नि यसमा।
लाइन काटे होइन त, लाइन काटे होला।
करेन्ट छैन छैन।
अब यसलाई निकाल्न चाहिँ अलिकति गाह्रो गाह्रै छ, अप्ठ्यारो अप्ठ्यारो ठाउँमा छ। अब यसलाई चाहिँ म चाहिँ टच गर्न चाहिँ गइरहेको छु।
पश्चिमपट्टि जान्छ त्यसो।
यसको चाहिँ जिउ यता आइसकेको छ, यता हो यता।
पुछार चाहिँ बल्ल देखियो यार।
पुछार हो, त्यो धामिन होइन भने
ठिक छ।
त्यति बुढाबुढी भएको छ।
कता आयो यसको टाउको? ए टाउको त्यहाँ रहेछ।
टाउको पश्चिमपट्टि जान्छ कि सर? अघि पश्चिमपट्टि गएको थियो टाउको, पश्चिमबाट दक्षिण।
होइन, अहिले ब्यासी हो, त्यो ब्यासी हो। ठिक छ, के फरक पर्दैन, अहिले आउँदैन क्या झार्ने बित्तिकै।
अघि हामी दुई चारजना निकाल्न खोज्दा ननिक्लेको, झन् मान्छे बढी भयो।
हो त्यही छ सर, त्यही छ।
ठुलो रे लुट्दै यस्तो छ नि,
हो टाउको निकाल्यो।
अहिले पर पर बस्नु है तपाईँहरू।
पर पर है, बिस फाल्छ टाउकोले, बिस फाल्छ।
उहाँले अहिले के भन्यो, धामिन भनेको। यत्रो हो भने यत्रो हो, ठ्याक्कै ढाडमा
यतापट्टि आएछ टाउको,
देशीले दुई हात भने
आयो आयो।
यो सर्व लगभग
तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, त्यो चाहिँ किङ कोब्राको टाउको हो। यो चाहिँ यस्तो ठाउँमा पसिरहेको छ कि निकाल्नलाई चाहिँ अलिकति गाह्रै हुन्छ।
सर यो दुइटा हटाइदिउँ सर हामी।
माथिको
अँ
अब भर्याङ पनि हटाउन सकिन्छ।
अँ भरे हटाउँ सर, भरे।
ल ल ल ल
हो सर हजुरलाई डिस्टर्ब हुन्छ सर, यो भरे निकालिदिउँ न, बाहिर निकालिदिउँ न, बाहिर निकाल्नु न, बाहिर निकाल्नु न।
ल निकालिदिँदा हुन्छ हो, ल एकदम राम्रो हुन्छ। ल निकाल्नु, ल उठाउनु, ल समाउनु यो।
मैले के भने यो पनि हटाउँ कि यो पनि भाग्दाखेरि के गरी कोही बेला उयो भयो भने
हुन्छ, यसलाई नै हटाइदिँदा हुन्छ।
लिएर जाउँ न।
साँप यता ल्याउने हो क्या अहिले?
ओइ त्यो काम पनि हटाइदिनु काले, के गरी भाग्न पऱ्यो भने
हात्तीलाई हान थाले आज गरेर
यहाँ बाटो यहाँ आराममा भिडियो आउँछ भने बनाउनु मिल्छ कि भने।
अघि हामी त्यहीँबाट त टाउको निकालेको हामीले।
एकछिन हल्ला नगर्नु न, हल्ला भएर यो सर्प अलिक डरायो कि, डराएर बाहिर निस्किने मानेन।
घुमिनु त तपाईँलाई
ठिक छ, आओस्।
सबैले तानिदिउँ न हातले। सबैले तान्नु मिल्छ?
यता चाहिँ आउनुहोस् यता।
घट्टो घुमाइ घुमाएको थियो।
ऊ पुग्छ, तपाईँ ठाउँ पुग्छ टाउको त।
टाउको तपाईँ टाउको माथि आ।
मैले देखिरहेको छु, यता बसेर बसेर।
यो धामिन्दै हो यो सर्प।
ल तपाईँहरू भाग्न रेडी हुनु है।
ल भागो।
सर्प चाहिँ मेरो हातमा आइसकेको छ र अब फाइनली यो सर्प चाहिँ अब बाहिर निस्किन्छ।
कालो पऱ्यो, लामो हुन्छ भाउजू पैसा।
कस्तो बलियो हुन्छ।
पर्दैन पर्दैन,
पन्जा लगाउनु भएको हुन्छ नि हजुर।
पाले हो।
अझ खुला छैन, खुलाउँदा पो दिन्छ त।
यता फेरि फोनको मारे
हट्नु त हट्नु त हट्नु त।
उतै गयो,
यो कोठामा कताबाट जाने यता चाहिँ? आइरहेछ उता, टाउको त यतै रहेछ। यो गइरहेको। ल ल ल यता यता
टाउको उतापट्टि छ।
हट्नु है हट्नु है तपाईँहरू त्यहाँबाट।
कोब्रा त हो नि, कोब्रा त हो नि यो। हटाउ है, हटाउ है, हटाउ है।
हो नि।
यो चाहिँ किङ कोब्रा सर्प हो है। अहिले चाहिँ अलिक चिसो महिना छ, त्यही भएर यो सर्प चाहिँ एकदमै धेरै चिसो भएको छ। यो चाहिँ अलिकति गर्मी भएको भए चाहिँ ठाडो परेर चाहिँ आइसक्थ्यो। अहिले चाहिँ अलिकति जाडो महिना भएको भएर जाडोले चाहिँ यो सर्प चाहिँ ठाडो पर्न सकेको छैन कि।
हो त, अहिले कम छ रहेछ मेरो। आम्मामा, धामिन भन्छ, कहाँ धामिन हुन्छ?
देख्नुभयो नि कुन सर्प रहेछ भनेर चिन्नुभयो नि।
सर अलिक पर जानु यार। अब यसले रुप्यो बल्ल तात्यो कि ए धाम।
अहिले चाहिँ यो चिसोले चाहिँ अलिकति लट्यायो क्या यो सर्प,
पहिला भन्दा हेर्न धेरै भइसक्यो अहिले।
नत्र चाहिँ यति सिधा खालको सर्प चाहिँ होइन है यो। हेर्नु यो सर्पको चाहिँ पुच्छर
अब तात्यो।
देख्नुभयो नि कुन सर्प रहेछ है।
यो होइन
अघि करेट के के भन्दै हुनुहुन्थ्यो नि तपाईँहरूले। यता बाबु यता।
आउँदै आउँथेन यार, सर्व चिनिहाल्यो नि समातिने काटेर उयो हामीले चिनेन।
यो सर्प चाहिँ एकचोटि राम्रोसँग देखाइदिनु होला कस्तो हुन्छ भनेर। यसको यो पुच्छरदेखिबाट त्यहाँ जिउसम्म एकचोटि राम्रोसँग देखाउनु त।
6 किलोभन्दा बढी छ।
यो सर्प चाहिँ हेर्नु होला, यो सर्पको चाहिँ यस्तो हुन्छ यो जिउ चाहिँ कालोमा चाहिँ यो पहेँलो पहेँलो धर्का हुन्छ है। तर यो पहेँलो पहेँलो धर्का छ नि, हामीले टाढाबाट हेर्दाखेरि चाहिँ सेतो धर्का जस्तो चाहिँ देखिन्छ है। कालोमा सेतो धर्का जस्तो देखिन्छ परबाट हेर्दाखेरि।
कुन सर्प हो यो?
यो किङ कोब्रा सर्प हो। हेर्नु ल यहाँनिर सर्पको राजा हो है यो। र यसलाई चाहिँ अब म झोलामा हाल्न गइरहेको छु।
लिइहाल्नु यसलाई।
ल यो चाहिँ यो सर्प चाहिँ झोलाभित्र गइसकेको छ।
उहाँले हालिसक्नु भयो झोला, थैलामा गइसक्यो।
लो भाइ, त्यो तेरो काम पुरो भयो।
यो चाहिँ के अरे 3 किलो 3.5 किलो जतिको छ है।
गोमन प्रजाति हो त यो।
गोबन प्रजातिको सर्प, इङ्ग्लिसमा कोब्रा भन्छ। कोब्राको धेरै प्रजाति छ, नेपालमा 3वटा प्रजाति पाइन्छ कोब्राको। अनि यसको वैज्ञानिक नाम भने अफियोफेगस हेना। यसले खालि सर्पलाई नै खान्छ, सर्पलाई, गोबन, करेट, अनि त्यसपछि अजिङ्गरहरू अनि गोरुहरू पनि खान्छ, मुसाहरू पनि खान्छ।
यसले मुसाहरू त खाँदैन।
सानो छँदाखेरि चाहिँ मुसाहरू खाएर काम चलाउँछ, ठुलो भइसकेपछि चाहिँ यसलाई अब त्यो सानो मुसाले काम चल्दैन, यसले चाहिँ सर्पहरू खान्छ। र यसले हतपत फेरि मान्छेलाई टोकी पनि हाल्दैन अरू सर्प जस्तो। र यसले चाहिँ मान्छेलाई रक्षा गरिरहेको हुन्छ। मान्छेलाई टोकेर मार्ने जति पनि विषालु सर्प हुन्छ नि, यसले खोजी खोजी खान्छ। यो भएको ठाउँतिर अरू विषालु सर्पहरू पनि आउँदैन।
त्यही त मान्छेलाई आक्रमणै गरेन कि यसले, केही मान्छेसँग केही उ नै गरेन कि।
होइन, आक्रमण त गर्छ, तर अहिले अलिक चिसो मौसम भएको भएर नगरेको हो। र यसरी सर्प समाते देखेर सजिलो हुँदो रहेछ भनेर कसैले छुनी चलाउने काम नगर्नु होला। यो चाहिँ एउटा एक्सपर्टको मात्रै काम हो है। मेरो चाहिँ दिनभरि रातभरि यो सर्प समाउने काम गरिरहेको हुन्छ। तपाईँहरू सबैलाई थाहा छँदैछ, तपाईँहरूले भिडियो पनि हेर्नु हुँदो रहेछ होइन। त्यही भएर मलाई जानकारी भएको भएर मैले सजिलैसँग सर्प समाते हो। यसरी चाहिँ सर्प कसैले पनि छुनी चलाउने काम नगर्नु होला। तपाईँलाई के भन्नु छ त? अब तपाईँको घरभित्रबाट चाहिँ मैले नाग सर्प समातिसकेको छु, तपाईँलाई के भन्नु छ?
मैले त अब यस्तो साँप आएर बसेको थाहा पनि थिएन होइन। अब अहिले अब यो भत्काउने क्रममा देखियो। म चाहिँ यसलाई मार्ने पक्षमा थिएन, यसलाई चाहिँ उद्धारै गर्ने पक्षमा थिएँ। यसलाई उद्धार गरेर काहीँ लगेर यसले किनभने हाम्रो मानवको चाहिँ जति दूषित हावाहरू छ यसले यिनीहरूले नै खाएर हामीलाई चाहिँ बाँच्ने आधार दिएको सम्भव बनाउने भएको हुनाले यसलाई चाहिँ मैले संरक्षण गरौँ नत्र मार्ने हो भने त सरले देखिरहनु भएको थियो नि, एकैछिनमा कति बेर लाग्थ्यो र होइन।
हो हो।
होइन
र तपाईँहरूले देखिहाल्नुभयो सर्पलाई झोलाभित्र हालिसकेको छु र यसलाई चाहिँ मानव बस्तीभन्दा पर लगेर चाहिँ छोड्नेछु। कृपया भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। तपाईँहरू कसैलाई के भन्नु छ? तपाईँले मलाई मेरो घरमा सर्प आयो आइदिनु पर्यो भनेर फोन गर्दाखेरि मैले यति पैसा दिने भए आउँछु, नत्र भने आउँदिनँ भनेर पैसाहरू मागेँ त?
माग्नु भएन।
मागिनँ नि। सर्प समातेको पैसा लाग्दैन है। धेरै सर्प समातेको यति पैसा दिने भए आउँछु, होइन भने आउँदिनँ भनेर चाहिँ आजसम्म भनेको छैन र भन्दा पनि भन्दिनँ। तपाईँहरूको गाउँघरमा पनि बारा, पर्सा, रौतहट, सर्लाहीमा कसैको पनि घरभित्र किङ कोब्रा आयो भने मलाई फोन गर्नुहोला। सर्प समातेको 1 रुपियाँ पनि लाग्दैन। दिउँसो होस् चाहे रातिको 12 बजे होस्, म आएर तपाईँहरूलाई सकेको जति सहयोग गरिदिनेछु। दर्शकबिनहरू, अघि भर्खर उद्धार गरेको चाहिँ किङ कोब्रा सर्पलाई चाहिँ छोड्नलाई चाहिँ जङ्गलमा चाहिँ आइसकेको छु। र अहिले आउँदा आउँदा एउटा कुरा के थाहा भयो भने उहाँ पनि वन कर्मचारी हुनुहुँदो रहेछ। अहिले आउँदा आउँदै बाटोमा थाहा भयो, त्यतिखेर थाहा थिएन। र उहाँ सर हुनुहुन्छ। सर, अब हामी कुन ठाउँमा छौँ अहिले हामी?
हामी चितवन राष्ट्रिय निकुञ्ज कार्यालय दिपा इच्छानगर पोस्टको उत्तर साइडतिर।
अनि तपाईँ कुन पोस्टको हुनुहुन्छ?
म गेम सर भन्छ।
र अब यो सर्पलाई चाहिँ छोड्नलाई चाहिँ गइरहेको छु म। तपाईँहरू चाहिँ यतापट्टि साइडमा बसेर हेर्नुहोला। अहिले चाहिँ जाडो महिना भएको भएर यो सर्प चाहिँ अलिकति सुस्त टाइपको छ, त्यति अट्याक गर्ने मुडमा चाहिँ छैन। र यसरी सर्प समातेको देखेर कसैले पनि सर्प समाउने छुने काम नगर्नु होला, यो चाहिँ एकदम खतरनाक काम हो। र यस्तो सर्पहरू आयो भने मार्ने, चलाउने, जिस्काउने काम नगर्नु होला। नजिकैको प्रहरी कार्यालय, वन कार्यालयमा खबर गर्नुहोला। यो चाहिँ दुर्लभ वन्यजन्तु हो, संरक्षण सूचीमा रहेको सर्प हो यो चाहिँ। यो सर्पलाई चाहिँ हामीले चाहिँ यतातिर चाहिँ भगाउन खोजिरहेका छौँ। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, सर्प चाहिँ एकदम ठाडो परिसकेको छ। ल, अहिले चाहिँ अलिकति तातो भइसकेको छ यो सर्पलाई र त्यही भएर चाहिँ यसरी चाहिँ ठाडो परिरहेछ।
कति छिटो हिँड्ने मान्छेहरू उतै गयो।
दर्शकबिनहरू, तपाईँहरूले देखिहाल्नुभयो सर्प चाहिँ जङ्गलभित्र चाहिँ गइसकेको छ।
आउँछ सर।
र तपाईँहरूलाई मेरो काम के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। र उहाँ वन कर्मचारी हुनुहुन्छ, मैले आउने क्रममा थाहा पाएँ होइन। खुसी हुनुहुन्छ नि दाइ?
खुसी छु।
र उहाँ चाहिँ यहाँ पर्सा राष्ट्रिय निकुञ्जबाट हुनुहुन्छ उहाँ सर चाहिँ, ए
चितवन राष्ट्रिय।
चितवन राष्ट्र।
चितवन राष्ट्रिय निकुञ्जबाट। र सर्प चाहिँ जङ्गलभित्र गइसकेको छ र हामी पनि अब घर जानेछौँ। र अहिलेको लागि यति नै, पछि फेरि अर्को भिडियोमा भेटौँला। अहिलेको लागि चाहिँ यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हवस् त, नमस्कार सबैजनालाई, धन्यवाद, नमस्कार सबैलाई।
धन्यवाद, धन्यवाद।